निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वर्तमान निर्वाचन कानूनसँग सन्तुष्ट नरहेको बताउनु भएको छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँले शुक्रबार आयोजना गरेको धन्यवाद ज्ञापन कार्यक्रममा थपलियाले अब नयाँ कानूनद्वारा निर्वाचनको व्यवस्था गर्ने तयारीमा आयोग जुटेको समेत बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा सम्बन्धी कानून एकै ठाउँमा राखेर बनाउने उहाँको भनाइ छ। उहाँले स्थानीय निर्वाचनको अनुभवलाई मध्यनजर गर्दै अहिलेको निर्वाचनमा प्रमुख निर्वाचन अधिकृतको संयोजकमा नै अनुगमन समिति बनाएको र प्रभावकारी पाएको दावी गर्नुभयो। नेपालमा अहिलेको निर्वाचनले दलहरू र उम्मेद्वारमा उच्च राजनीतिक संस्करण विकास भएको र यसलाई आगामी दिनमा स्थापित गर्नुपर्ने उहाँले बताउनुभयो। थपलियाले निर्वाचनमा राजनीतिक दलहरू समावेशीको मुद्दामा पनि कमजोर देखिएको र आगामी दिनमा समावेशिताको विषयलाई ध्यान दिन आवश्यक रहेको जिकिर गर्नुभयो।
उपयोगी हुन्छ भन्ने मलाई लाग्दछ। तपाईहरुलाई सित म त्यो अपेक्षा गर्दछु। हामीले यो पल्ट अलिकति अनुगमनको शैली फेर्यौँ। पहिले पहिले अनुगमन गर्नको निम्ति केन्द्रबाट टोली खटाइने चलन हुन्थ्यो। मौका पर्यो भने विशिष्ट श्रेणीको अधिकृत सचिवज्यूहरू, अलिकति परेन भने पद नभएको तर वरिष्ठ भन्ने झुन्डाइदिएर सहसचिव वरिष्ठ। हामीले स्थानीय तहको समस्या, त्यहाँको जटिलता, त्यहाँको अनुगमन तलैबाट गरिनु पर्दछ भन्ने दृष्टिकोणका साथ एउटा नयाँ शैली अवलम्बन गर्यौँ। यसलाई टेस्ट गर्न छ। त्यसकारण तपाईँहरूसँग म आग्रह गर्दछु, के यो अनुगमनको शैली ठिक छ, यो संरचना ठिक छ भनेर हेर्नुपर्ने एउटा आवश्यकता मैले देख्छु। यदि यो ठिक छ भने यसलाई कानुनमा अब राखेर यसलाई बाध्यकारी संरचनाको रूपमा स्थापित गर्न सकिन्छ। दोस्रो, थोरै केही आलोचना हामीले सुनेकै हौँ। सम्भवतः निर्वाचनको इतिहासमा हामीले नेपाल प्रहरीको गाउँको टोलको इलाकामा खट्ने इकाइको प्रमुखले पनि दुईटा कुरा हेर्न सक्छ भनेर लेख्यौँ प्रष्ट ढङ्गले। एउटा उसले निर्वाचन आचार संहिताको पालना भए नभएको विषय, दोस्रो यदाकदा भनिने कहिल्यै पत्ता नलाग्ने यो चाहिँ यो राजनीतिक दल र उम्मेद्वारहरूले पैसाको लेनदेन गर्छन् भन्ने विषय। सबैले भन्छन्, कसैले थाहा पाउँदैन, कहीँ भेटिँदैन, यस्तो विषय पनि छ। अब कसले देख्छ त त्यो त भनेर भन्दा त त्यहीँको टिमले देख्छ, हरेक कुरा देख्ने। त्यो टोलीलाई हामीले परिचालन गर्यौँ र यतिसम्म कि राष्ट्रिय अनुसन्धान विभागको हाम्रो तलको संयन्त्रले पनि त्यसका गतिविधिहरू हेरिदिनुहोस् भनेर हामीले भन्यौँ। यो हाम्रो नयाँ शैली थियो, नयाँ अभ्यास थियो। नेपालमा यो निर्वाचनले दलहरू र उम्मेद्वारमा एउटा उच्च राजनीतिक संस्कार डेभलप भएको छ, यसलाई स्थापित गरौँ भन्ने मेरो मान्यता छ। मैले हाम्रा राजनीतिक दलहरू हाम्रा बैठकहरूमा मञ्च भेटेर भाषण ठोक्ने बेलामा जति समावेशी देखिनुहुन्छ, जति एकदम चाहिँ लोकतान्त्रिक मूल्य मान्यताप्रति आबद्ध देखिनुहुन्छ।
उहाँले निर्वाचन आयोगको नेतृत्वमा निर्वाचन भए पनि सबै सरकारवालाहरूको सहयोगमा नै निर्वाचन सफलताको साथ सम्पन्न भएको उल्लेख गर्नुभयो।